नमस्ते सबैजनालाई, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। आज हामीले यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ यो आउने अप्रिल 7 मा खुल्न लागेका जेएफटी को फर्म र त्यसमा आएका केही चेन्जेसहरूका बारेमा हो। जेएफटी को फर्म भर्दाखेरि हामीलाई मेन चाहिने भनेको प्रोमोटिक आइडी हो। यो पालि प्रोमोटिक आइडी बनाउँदाखेरि केही चेन्जेसहरू आएका छ र आज तपाईहरुलाई हामीले प्रोमोटिक आइडी कसरी बनाउने र त्यसको लागि के के चाहिन्छ भनेर भन्न गइरहेका छौँ। सबैभन्दा सुरुमा तपाईहरु आफ्नो गुगलमा गएर जापान फाउन्डेसन टेस्ट भनेर सर्च गर्नुस् र त्यसमा आएको पहिलो इन्टरफेसमा क्लिक गर्नुस्। त्यसपछि मुनि हल्का स्क्रोल गरिसकेपछि आइडी क्रिएसन भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्नुस् अनि फेरि आइडी क्रिएसन भन्ने इन्टरफेसमा पुग्नुहुन्छ। त्यसपछि तपाईहरुलाई यस्तो इन्टरफेस आउँछ, सकेसम्म त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुस् तपाईहरुको सजिलोका लागि। त्यसपछि टु the next भनेर क्लिक गर्नुस्। पनि सकेसम्म जापानिजमा छ, इङ्ग्लिसमै ट्रान्सलेट गर्नुहोस्। अनि त्यसपछि के भनेको छ भनेर हेर्नुहोस्, त्यहाँ I hope भनेर छ। त्यसपछि त्यसमा फेरि क्लिक गर्नुहोस्। अब यहाँ तपाईहरुले आफ्नो जिमेल आइडीहरू हाल्नुपर्ने हुन्छ। यसमा आफ्नो जिमेल आइडी हाल्ने, त्यसपछि फेरि टु the next भनेर गर्ने। अब तपाईहरुले यसमा आफ्नो पासवर्ड क्रिएट गरेर राख्नुपर्ने हुन्छ। सकेसम्म सजिलो पासवर्ड राख्नुहोला। अब यहाँ प्लिज सेलेक्ट your nationality भनेर भनेको छ। अप्सनमा इन्डोनेसिया र अदर छ। हामीले अदरमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि will you be taking the exam in Indonesia भनेर भनेको छ। त्यसमा पनि नोमा क्लिक गर्ने अनि टु the next भनेर क्लिक गर्नुपर्छ। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। पहिले हामीलाई प्रोमोटिक आइडी बनाउँदाखेरि पासपोर्टहरू केही पनि चाहिँदैन थियो भने अहिले हामीलाई पासपोर्ट कम्पलसरी नै छ। अब यहाँ के भनेको छ त, you can't take the exam unless you enter the information exactly as it appears in MRZ भनेको छ। अब एमआरजेड भनेको चाहिँ के हो भनेर भन्नुहुन्छ भने चाहिँ हाम्रो पासपोर्टमा लास्टमा दुईटा सिरियल लाइन हुन्छ। त्यसलाई सुरुको लाइनलाई एमआरजेड फर्स्ट लाइन भन्छ भने सेकेन्डको लाइनलाई चाहिँ एमआरजेड सेकेन्ड लाइन भनेर भन्छ। अब यो फर्म कसरी भर्ने भनेर भन्नुहुन्छ भने चाहिँ त्यहाँ हेर्नुहोस् त, सुरुमा के लेख्छ, please enter the first two character of the first line of MRZ भनेको छ। यो भनेको चाहिँ हाम्रो पासपोर्टको एमआरजेड लाइनको सुरुको दुईटा डिजिट हो, त्यहाँ के लेखेको छ त्यही लेख्नुपर्ने हुन्छ। जस्तै कि पीदेखि यो जुन सिम्बल देखेको छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसलाई तपाईँले कपी पनि गर्न सक्नुहुन्छ र टाइप गर्न सक्नुहुन्छ। दोस्रो भनेको चाहिँ please enter the third and fifth character of the first line of MRZ भनेको छ। त्यो भनेको चाहिँ हाम्रो कन्ट्रीको सिम्बल हो। तपाईँले त्यसमा एनपिएल भनेर लेख्न सक्नुहुन्छ, जुन चाहिँ हरेक पासपोर्टमा भइ नै हाल्छ। त्यसपछिको थर्ड लाइनमा please enter the character 6 through 44 of the first line of MRZ भनेको चाहिँ यो हजुरको थर र नाम लेख्नुपर्ने हो। अब हाम्रो पासपोर्टको एमआरजेडको फर्स्ट लाइनमा जसरी लेखेको छ त्यसरी नै लेख्नुपर्ने हुन्छ। अब मैले चाहिँ स्टुडेन्टको फर्म भरिदिइराखेको छु, त्यही भएर चाहिँ मैले चाहिँ उसकै नाम लेख्छु। त्यसपछि तपाईँले check the first line of MRZ भनेर चेक गर्ने कि तपाईँले भर्नुभएको फर्म मिस्टेक त छैन भनेर। अब त्यहाँ MRZ the first line has been enter according to the formatting rules भनेपछि यो एकदम सही छ। त्यसपछि तपाईँ सेकेन्ड फेजमा जाने अनि अब त्यसमा के लेखेको छ त सुरुकोमा please enter the first 10 character second line of MRZ भनेको छ। यो भनेको चाहिँ हजुरको पासपोर्ट नम्बर हो। तपाईँको एमआरजेड लाइनको सेकेन्डमा यो जुन अगाडिको 10वटा डिजिट हुन्छ एनपिएल भन्दा अगाडि तपाईँले त्यसलाई लेख्नुपर्ने हुन्छ। त्यसपछि सेकेन्डमा भनेको तपाईँको नेसनालिटीको बारेमा छ। Please enter the character 11 to 13 of the second line of MRZ भनेको छ। यो भनेको तपाईँले एनपिएल भनेर लेख्न सक्नुहुन्छ, जुन चाहिँ हरेक पासपोर्टमा भइ नै हाल्छ एमआरजेडको सेकेन्ड लाइनमा। त्यसपछि please enter the character 14 to 20 of the second line of MRZ भनेको चाहिँ एनपिएल पछि र त्यसमा बिचमा भएको एम जुन चाहिँ यदि तपाईँ मेल हुनुहुन्छ भने एम हुन्छ, फिमेल हुनुहुन्छ भने एफ हुन्छ। त्यसमा भएको जुन बिचको नम्बरहरू हुन्छ तपाईँले त्यो लेख्नुपर्ने हुन्छ त्यसमा। त्यसपछि प्लिज सेलेक्ट your gender भनेर भनेको छ। यदि तपाईँ मेल हुनुहुन्छ भने मेल क्लिक गर्ने, फिमेल हुनुहुन्छ भने फिमेलमा क्लिक गर्ने। त्यसपछि लास्टमा please enter the check digits for character 22 to 27 and 28 on the second line of MRZ भनेको छ। त्यो भनेको चाहिँ तपाईँको पासपोर्टमा भएको, अघि मैले जसरी भने मेल हुनुहुन्छ भने एम हुन्छ, फिमेल भनेपछि एफ हुन्छ। त्यसपछि उता जुन डिजिट छ 7वटा, त्यो तपाईँले त्यसमा लेख्नुपर्ने हुन्छ। त्यति गरिसक्नु भएपछि तपाईँले check the second line of MRZ भनेर त्यसमा क्लिक गर्ने अनि तपाईँले फर्म भर्नुभएको राइट छ कि रङ छ त्यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि टु the next भन्ने अप्सनमा क्लिक गर्ने अनि यस्तो इन्टरफेस आउँछ। यहाँ भनेको चाहिँ तपाईँहरूको सबै डिटेल्सहरू आइरहेको हुन्छ। तपाईँहरूलाई एकचोटि यसलाई मजाले चेक गर्ने, यो फर्म भर्नुभएको राइट छ कि रङ छ भनेर। अनि यदि चेक गरिसक्नु भएपछि फेरि टु the next भनेर क्लिक गर्नुहोला। त्यसपछि फेरि यस्तो इन्टरफेस आउँछ जुन चाहिँ अब हामी पहिले नै फर्म भर्थ्यौँ त्यो छ। अब यहाँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब यहाँ तपाईँहरूको फोन नम्बर जुन लेखेको छ त्यसमा हजुरले आफ्नो फोन नम्बर हाल्ने। त्यसपछि बिल्डिङ नेम अर फ्लोर भनेको चाहिँ यो अप्सनल हो, यो नलेख्दा पनि हुन्छ। त्यसपछि टाउन अर भिलेज भनेको छ, तपाईँहरूले आफ्नो गाउँघरको नामहरू लेख्दाखेरि भइहाल्यो, कुनै टोलको नाम लेख्दा पनि हुन्छ। त्यसपछि सिटी भनेको छ, तपाईँहरूले बस्ने सहरको नाम लेख्नु। त्यसपछि प्रिफेक्चर अर स्टेट भनेको छ, तपाईँले आफ्नो प्रदेश लेख्दा पनि भइहाल्छ। अनि अब आफ्नो पोस्टल कोड लेख्ने, यदि पोस्टल कोड थाहा छैन भने तपाईँले 000 हाल्दाखेरि पनि भइहाल्छ। यति गरिसक्नु भएपछि तपाईँले टु the next भनेर क्लिक गर्नुपर्छ। त्यसपछि तपाईँहरूको यसरी आफ्नो डिटेल्सहरू आउँछ, यसलाई एकचोटि चेक गर्ने तपाईँको ठिक छ कि छैन भनेर। त्यसपछि टु the next भनेर क्लिक गर्नुपर्छ। त्यति गर्नुभएपछि तपाईँहरूको प्रोमोटेक आइडी रेडी हुन्छ र हजुरको जिमेल आइडीमा आइसक्छ। योपालि स्टुडेन्टहरूले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको यदि तपाईँको प्रोमोटेक आइडी बनाउनुहोस् या जेएफटीको इक्जाम दिन जानुहोस्, तपाईँहरूले आफ्नो पासपोर्ट आफूसँग लिएर जानुपर्ने हुन्छ है त। पासपोर्ट कम्पलसरी छ। यदि तपाईँहरूलाई यो भिडियो एकदमै हेल्पफुल भयो भने तपाईँहरूको साथीहरू जो हुनुहुन्छ प्रोमोटेक आइडी बनाउन खोजिराख्नु भएको छ भने यो भिडियो उहाँहरूलाई पनि पुगाइदिनु होला है त। हस् त, सायोनारा मिनासान, माता आइमास्यो।